हामीसँग छ। म सरकारलाई चुनौती दिन चाहन्छु। आज सूचना प्रविधि विधेयक लिएर आउँदै गर्दा, आज एमसिसी सम्झौता लिएर आउँदै गर्दा म विशेष गरी चेतावनी दिन चाहन्छु आज परराष्ट्र मन्त्री र सञ्चार मन्त्री गोकुलेलाई, आज तिमीसँग एमसिसी सम्झौताको र तिमीसँग सूचना प्रविधि विधेयकको विषयमा एक एक बुँदामा बसेर बहस गर्न सक्ने हैसियत मसँग छ। हिम्मत छ बहस गर्न, हिम्मत छ भने आऊ, तिमीसँग म यहीँ बसेर बहस गर्छु। होइन भने जनताको मनोभावनासँग खेलवाड गर्ने अधिकार तिमीलाई छैन। आज यहाँ उभिएर भन्दै गर्दा सम्माननीय प्रधानमन्त्री खड्ग ओलीज्यूले देशको दोस्रो पटक देशको प्रधानमन्त्री हुँदै गर्दा संसदमा सम्बोधन गरेर रोस्टरमा उभिएर भनेका शब्दहरूमा सम्झिन्छु। मैले लिएर आएको घोषणापत्र बिहान बेलुका पूजा गरेर पाठ तर्छु भनेर लिएर आएको होइन, देश समृद्ध बनाउन लिएर आएको। आजभन्दा केही समय अघि सम्मानीय प्रधानमन्त्री खड्ग ओलीज्यूले भन्नुभएको शब्द, ए खड्ग ओलीज्यू, तपाईँका यी शब्द आज कता हराए? म चेतावनी दिन चाहन्छु तपाईँलाई, अबदेखि तपाईँका प्रत्येक शब्दको र तपाईँका घोषणापत्रका प्रत्येक बोलीको अब एक एक हिसाब किताब माइतीघर मण्डलामा उभिएर माग्नेछु। उधारो होइन, अब खुद नगदमा। अब तिमीसँग प्रत्येक बोलीको हिसाब किताब माग्नेछु। आज सरकारले सूचना प्रविधि विधेयक लिएर आउँदै गर्दा म भन्न चाहन्छु, आज म मेरा पिताजीले भनेको कुरा स्मरण गर्छु। विगतमा राजा हुँदै गर्दा मेरा पिताजी पञ्चायत विरुद्ध आन्दोलनको एउटा अगुवा हुनुहुन्थ्यो। हामीले राजालाई बाटो छेकेर अवरोध गर्दै गर्दा र राजालाई एउटा निकै अभद्र शैलीमा चाहिँ राजालाई विरोध गर्दै गर्दा हामीलाई 15 दिन हिरासत राखेर निकालियो। मेरो पिताजीले मलाई यो कहिले कहिले स्मरण गराउनुहुन्छ। तर आज दुई तिहाई खोल ओढेको गणतन्त्रवादी सरकार तिमीले बेठिक गरौ, यस्तो नगरन भनेर तपाईँ हामीले सामाजिक सञ्जालमा लेख्यौँ मात्र भने पनि 5 वर्ष जेल सजाय भनेको छ। यो सरकार कति निकम्मा छ। तर खबरदार, हामी कुनै पनि हालतमा यो लागू हुन दिने छैनौँ। आज म सम्पूर्ण महानुभावहरूलाई भन्न चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु, आज हामी देशको माया भएर आज एमसिसी सम्झौताका विरुद्ध उत्रिरहेका छौँ। आज तपाईँहरू माझ यसरी आउनु एउटा मात्र कारण भनेको आज देशप्रतिको माया र राष्ट्रियताप्रतिको माया, आज देशको विश्वास र देशको अखण्डता हामी कुनै पनि हालतमा गुम्न दिने छैनौँ। म यहीँ उभिएर यो कुरा तपाईँहरू माझ वचन प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आज हामीले आफ्नो सम्पूर्ण व्यक्तिगत स्वार्थलाई पूर्ण रूपमा तिलाञ्जली दिएर देशको अखण्डतालाई गुम्न दिँदैनौँ भनेर एमसिसी सम्झौताका विरुद्ध कार्यक्रमहरू लिएर आएर भन्दै गर्दा कतिपय महाशयहरूले हामीलाई बेरोजगार भनेर भन्न थालेछन्। खबरदार, हामी बेरोजगार होइनौँ। हामीलाई बेरोजगार भन्नेहरूलाई म चेतावनी दिन चाहन्छु, जो आज नेपालमा रोजगार नपाएर, नेपालमा रोजगार सिर्जना गर्न नसकेर आज विदेश जाँदै हुनुहुन्छ, आज त्यहीँबाट तपाईँ हामीलाई बेरोजगार भनेर हाम्रो मानहानि गर्दै हुनुहुन्छ। हामी बेरोजगार होइनौँ। आज तपाईँ जस्ता देशका सपुतहरू आफ्ना परिवार छोडेर विदेश जान नपरोस्, यही देशमा रोजगारीको अवस्था सिर्जना गर्न सकियोस् भनेर आज हामी विदेश बाध्य भएका 80 लाख नेपाली युवाहरूको आवाज लिएर, 80 लाख नेपाली युवाहरूको ढुकढुकी बनेर आज हामी अभियान लिएर हिँडिरहेका छौँ। त्यसैले म सम्पूर्ण महानुभावहरूलाई भन्न चाहन्छु, आज नेपाल नरहे हामी रहँदैनौँ र हाम्रो अस्तित्व पनि रहँदैन। त्यसैले आज सम्पूर्ण महानुभावहरूलाई हामीले यो एमसिसी सम्झौताको विरुद्ध लागि परिदिनको लागि म विशेष गरी अनुरोध गर्न चाहन्छु र हामी विशेष गरी यो भ्रष्टाचार विरोधी अभियानमा र यो एमसिसी सम्झौताको विरुद्ध लाग्नेछौँ। यो भन्दै गर्दा म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, खुद हिजो चितवनको एउटा नगरपालिका जो सबैभन्दा बढी भ्रष्टाचार हुने नगरपालिका मध्येको नगरपालिका पर्छ, मेरो आफ्नै गृहनगर, हिजो मात्र मैले कालिका नगरपालिकाकी उपमेयर उपप्रमुखलाई जसरी अहिले ललिता निवासको जग्गा प्रकरणले देशमा हलचल मचाएको छ, त्यसै गरी वर्षौंदेखि सरकारी जग्गा हडपेर बसेकी महारानी कालिकाका महारानीलाई मैले उनी विरुद्ध कानुनी प्रक्रिया पुरा गरेर कानुनी प्रक्रिया सुचारू गरेर आएको छु। म यहीँबाट चेतावनी दिन चाहन्छु, आजैबाट म यहीँबाट भन्न चाहन्छु, चितवनका प्रत्येक भ्रष्टाचारी विरुद्धको कदम सञ्चालन गर्नेछु र आजैबाट चितवनका भ्रष्टाचारीहरूलाई राम्रोसँग निदाउन दिने छैन। यो भन्दै गर्दा म तपाईहरुलाई अर्को कुरा पनि जोड्न चाहन्छु। चितवनकै कुनै एउटा वडाको वडाध्यक्षको खुद मैले हिजो वडाध्यक्षको गाडी र स्वयं वडाध्यक्षको पुत्रलाई मैले काठ तस्कर गर्दै गर्दा समातेर उनी विरुद्धको कानुनी प्रक्रिया सञ्चालन गरेर आएको छु। म त्यसैले भन्न चाहन्छु, सरकार तिमी धेरै बकबक गर्यौ, तर अब तिम्रो पालो सकियो। आज हामी नेपालका लागि नेपाली अभियानबाट हामीले विशेष गरी भ्रष्टाचार विरुद्ध अभियानहरू आज गाउँ गाउँमा टोल टोलमा लिएर आइसकेका छौँ। तिम्रा झोले कार्यकर्ताहरू मात्र छैनन्, आज यो देशमा धेरैभन्दा धेरै स्वतन्त्र नागरिकहरू छन्, स्वतन्त्र युवाहरू छन् र यदि पनि भ्रष्टाचार गरिरहन्छौँ र भ्रष्टाचारको दबदबा गराइरहन्छौँ भन्ने हिम्मत तिमीले गरेको छौ, त्यो दुस्साहस तिमीले गरेको छौ भने तिम्रो त्यो कदम कुनै पनि हालतमा हामी पुरा हुन दिने छैनौँ। हामी रात दिन नभनी भ्रष्टाचार विरुद्ध लड्नेछौँ र यो एमसीसी सम्झौता यदि सरकारले पारित गर्न खोज्छ भने सरकार विरुद्ध हामी कडाभन्दा कडा कारबाही गर्नेछौँ। र म यहीँ उभिएर भन्न चाहन्छु सम्माननीय खड्का ओलीज्यूलाई, उहाँले भन्नुभएछ काम नपाएका 10-15 जनाहरूले माइतीघर मण्डलामा उभिएर विरोध गरेका छन्। खड्का ओलीज्यू, तिम्रो त मृगौला मात्र बिग्रेको भनेको दिमाग र आँखा पनि बिग्रेको रहेछ। अब तिमीले मृगौला मात्र होइन, राँचीमा गएर मस्तिष्कको पनि उपचार गर, नेत्र ज्योति सङ्घमा गएर आँखाको पनि उपचार गर। यदि पैसा पुग्दैन भने राष्ट्रघाती एमसीसी सम्झौता छोडा, भिख मागेर पनि तिम्रो उपचार गराउनेछौ। त्यो दम्ब आज धेरैभन्दा धेरै नेपाली नागरिकहरूमा छ। र म सरकार जो आज नेपालको प्रतिपक्ष पार्टी नेपाली कङ्ग्रेसले आज हिजोदेखि जो एउटा हलचल मचाइरहेको छ, भ्रष्टाचारीहरूलाई जरुर कारबाही गरिनुपर्छ, त्यसमा कुनै दुई मत छैन। र सरकारले पूर्वाग्रही बनेको हो, त्यसमा पनि दुई मत छैन, सरकार पूर्वाग्रही बनेको हो। यो भन्दै गर्दा म विजय कुमार गच्छदार विरुद्ध र विजय कुमार गच्छदारको समर्थन गर्न लागेको होइन। म यो भन्न चाहन्छु, भ्रष्टाचारको कारबाही विजय कुमार गच्छदार मात्र होइन, यदि त्यसमा शेरबहादुर देउबाकै नाम मुछे पनि उनी विरुद्ध कारबाही गर्नुपर्छ। तर म तपाईँलाई यो भन्दै गर्दा एउटा कुरा पनि अनुरोध गर्न चाहन्छु, तपाईँलाई आजबाट कति लुट्न मन छ लुट्नुहोस्, कति चोर्न मन छ चोर्नुहोस्, तर समातिनु भएन भने ठिक छ, धेरै राम्रो। यदि समातिनु भयो भने चोर्या सामान र लुट्या सामान फिर्ता गरिदिनुहोस्, विष्णु विष्णु भन्नुहोस्, फिर्ता गरिदिनुहोस्, तपाईँले छुटकारा पाउनुहुनेछ। सरकार तिमी पूर्वाग्रही बन्न पाउँदैनौ। विजय कुमार गच्छदारलाई त कारबाही गर्यौ, हामी यो कदमको सेल्युट गर्छौँ, तर यदि खड्के ओलीको मतियार विष्णु पौडेललाई यदि छुटकारा दिन खोजिन्छ भने दुई तिहाईको सरकारलाई छेडभरमै ध्वस्त पार्ने शक्ति हामीसँग छ। म यो चेतावनी दिन चाहन्छु र यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। जय नेपाल!
धन्यवाद भाइ शङ्कर तिवारीज्यूलाई। म यहाँबाट सम्पूर्ण देशभक्त युवाहरूमा आह्वान गर्न चाहन्छु, उहाँको यो सानै उमेरबाट उहाँले उठाउनु भएको कदममा चितवनवासीले भरपुर रूपमा साथ र समर्थन गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वासका साथ एकचोटि ताली बजाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो मुख्य उद्देश्य भनेकै यही हो, देशबाट भ्रष्टाचार निर्मूल पार्नुपर्छ भन्ने हो। त्यही भएर सम्पूर्ण देशभक्त नागरिकहरूमा हार्दिक आह्वान गर्न चाहन्छौँ। म सम्पूर्ण उपस्थित महानुभावहरूमा, देशभक्त नागरिकहरूमा अनुरोध गर्न चाहन्छु, कृपया यस कार्यक्रममा अहिलेसम्म जसरी सभ्य भएर बस्नु भएको छ, यो कार्यक्रमलाई त्यसरी सभ्य गराई सहयोग गरिदिनु अनुरोध गर्न चाहन्छु। अब आउँदै हुनुहुन्छ कल्याण कुमार आउनुहुनेछ। त्यस पछाडि कहिले प्रधानमन्त्रीको, कहिले काङ्ग्रेस सभापतिको त कहिले केपी प्रचण्डको क्यारिकेचर गरेर लोकप्रिय हुनुभएका आदरणीय साथी महेश विशीज्यूलाई तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दै त्यस पछाडि हामी अन्तिम वक्ताको रूपमा आजका विशेष वक्ता ज्ञानेन्द्र शाहीज्यूको वक्तव्य सुन्नेछौँ। अहिलेलाई कल्याण कुमारज्यूलाई मन्तव्य राखिदिनु अनुरोध गर्न चाहन्छु।
नमस्ते, म कल्याण कुमार। म चाहिँ मेरो कुरा, हेलो, नमस्ते। म चाहिँ आम नेपाली हजुरहरू जस्तै हो कि होइन भन्ने कुरा मेरो दुई चारवटा भनाइबाट तपाईँ म एउटै हो कि होइन भन्ने कुरा म राख्न चाहन्छु। म यो माइतीघर मण्डलामा किन आएको छु भन्ने कुरा र एमसिसीको बारेमा मैले एउटा कविता लेखेको छु। मलाई टाइम पनि एकदम सर्ट छ। म टियु विद्यार्थी हुँ, मानवशास्त्रको एमफिलमा अध्ययनरत विद्यार्थी हुँ। म यो माइतीघर मण्डलामा आउनु परेको कारण चाहिँ म अलिकति पढेर सुनाउँछु। मैले कल्याण कुमार मात्र भनेको छु, त्यसपछि भनेको छैन है। कल्याण कुमार मात्र भनेको छु, किनभने कथित सशस्त्र विद्रोह गरेर राजनैतिक कथित सशस्त्र विद्रोह गरेर हजारौंको ज्यान लिएर पनि असफल भएकाहरूले अन्तिम शस्त्रको रूपमा जात र धर्मलाई पनि विभाजित गरिदिएका छन्। त्यसैले म तपाईँहरूसँग आज मेरो जात पनि भन्न अप्ठ्यारो मानिरहेको छु, किनभने तपाईँहरूले मेरो जातको आधारमा मलाई विभेदकारी आँखाले नहेर्नुहोला। किनभने तपाईँहरूलाई थाहा छ, हामी एउटै झन्डा मुनिका मान्छेहरूलाई विभिन्न जात धर्ममा विभाजित गरेर आन्दोलन सफल गरेर आज मोज गरिरहेका छन्। तपाईँहरूले यो कुरा मैले जस्तै मनन गर्नुभएको छ कि छैन, यो मनन गर्नुपर्ने कुरा हो। म के भन्न चाहन्छु भने म राष्ट्रिय र अन्तर्राष्ट्रिय भाषण जान्दिनँ, अनि म यहाँ कसैको विरोध या समर्थन गर्न आएको पनि होइन। एउटा आम नेपाली नागरिकले आफ्नो कर्तव्य र अधिकार सम्झेर आएको हुँ। मेरो सामान्य माग छ। म मेरो बुबाले पालेको बाख्राको पाठो बजारमा बेच्न लग्दा तिरेको कर, जग्गा, मालपोत, बिजुली, पानीको महसुल, जन्म दर्ता, विवाह दर्ता, अन्य विभिन्न किसिमका सेवा लिए बापत तिरेको कर खोज्न आएको हुँ म यहाँ। म त्यसको हिसाब माग्न आएको हुँ। अनि मैले किनेको भारतमा पर्ने 1 लाख बाइकलाई 3 लाख तिरेर किन्दा 2 लाख कसले खायो भन्न आएको हुँ म यहाँ। म यहाँ आएको, मैले चढेको बाइकको वर्षेनी 6000 तिर्नुपर्छ, म त्यसको हिसाब माग्न आएको हुँ। म त्यसै गरी मेरो बुबाले सर्लाहीको लालबन्दीमा गोलभेडा फलाउँदा उहाँले 1 केजीको 10 रुपियाँ पाउनुहुन्छ। म विद्यार्थीले त्यही गोलभेडा 50 रुपियाँ हालेर किन्नुपर्छ, त्यसको 40 रुपियाँ माग्न आएको हुँ म। म यहाँ त्यो 40 रुपियाँको हिसाब माग्न आएको हुँ। त्यसै गरी म यहाँ किन आएको छु भने मैले आजको आधुनिक युगमा चलाएको एनसेलको सिमले मैले फोन र एसएमएस गर्दा त्यसले भन्छ तैँले ट्याक्स तिर्नुपर्छ। हो, त्यो ट्याक्सको हिसाब खोज्न आएको हुँ म यहाँ। मैले हरेक बोलेको आवाजमा मैले ट्याक्स बुझाएको छु मेरो सरकारलाई। हो, त्यो ट्याक्स मेरो सरकारलाई किन तिरिनस् भन्न आएको हुँ म यहाँ। र मैले र म जस्तै नेपालीहरूले घाँस काटेर तिरेको कर हाम्रो घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारमा खर्च गरेर हिसाब मिलाउनु पर्ने, तर यहाँ 840 कथित सांसदहरू, मन्त्री, प्रधानमन्त्री, कर्मचारीहरू अरौटे भरौटेहरूले मस्ती गरेको, 1.5 अर्बको हेलिकप्टर चढेको, व्हाइट बडी न्यारो बडीमा कमिसन खाएको, अरबौं खर्च गरेर विदेशमा उपचार गरेको, सेता नम्बर प्लेटमा रातो अक्षरमा लेखेको महँगा गाडी मोटरसाइकल चढेको र करोडौं आलिसान बङ्गलाहरूमा बसेर यो देश लुटेको सहनै नसकेर म यहाँ आएको हुँ। यो बिचमा यति ठुलो हिसाब नमिलेपछि म यहाँ आएको हुँ। म भन्न चाहन्छु, म यहाँ आएको मेरो निर्दोष हातको औँलाले मसीमा मेरो निर्दोष हातको औँलामा कालो मसीले दिएको भोटले बनेको 2/3 सरकारले मेरो हातलाई अपराधी भ्रष्ट बनाउँदैछ। निर्मलाहरूको बलात्कारपछि हत्या हुँदा फुजेल अधिकारीहरूको आमाहरूले न्याय नपाउँदा, अर्जुन लामाहरूका विधवा श्रीमतीहरूले न्याय नपाएपछि, कुमार पौडेलहरू मारिएपछि, दिलीप महतोहरूको टाउको किचेर मारेपछि न्याय नपाएपछि माइती घरमा म यहाँ आएको हुँ। एकजना कार्यालय सहायकले 9 करोड कमाउन थालेपछि म यहाँ आएको हुँ। न्यारो बढी 32 किलो सुन, मेलम्ची र अन्य कैयौँ योजनाहरूमा कमिसन खानेहरूलाई कारबाही नहुने म यहाँ आएको हुँ। काला पानी लिपुलेक लिम्पियाधुरा दुख्न छोडेपछि र यस्तै यस्तै नमिलेका हिसाबहरू मिलाउन म यहाँ आएको हुँ। हिसाब मिलाउने हिम्मत साहस छ, आत्मविश्वास छ भने सत्ता र शक्तिमा बस्नुहोला, होइन भने ज्ञानेन्द्र शाही जस्तो दिमाग र किडनी सबै ठिकठाक भएका हजारौँ युवाहरू सत्तामा जान तयार छन्। अब म एउटा एमसिसीसँग रिलेटेड छोटो कविता 2 मिनट मात्रै लिन चाहन्छु। मेरो कविताको शीर्षक छ होली वाइनभित्रको एमसिसी। होली वाइनको सिसी भित्रको एमसिसी लाग्छ मलाई त यो। होली वाइनको सिसी रित्याउनेहरू एमसिसी भन्छन् ठिक छ। होली वाइनको सिसी रित्याउनेहरू एमसिसी भन्छन् ठिक छ। खै होली वाइनको मातले लट्ठिएकाहरूबाट यो सत्ता कहिलेसम्म टिक्छ? अमेरिका म कागतीको बोट रोप्दैछु आफै भन्छ। अमेरिका म कागतीको बोट रोप्दैछु आफै भन्छ। होली वाइनले लट्ठिएकाहरू भन्छन् कागतीको बोटमा सुन्तला फल्छ। होली वाइनले लट्ठेकाहरू भन्छन् कागतीको बोटमा सुन्तला फल्छ। विश्व युद्धमा द्वन्द्वको राजनीति गरेर हतियार बेचेरै धनी भएको अमेरिकाले खै के बेचेर नेपालमा चाहिँ शान्ति र विकास गर्छ? अमेरिकाले एमसिसीकै वेबसाइटमा यो लगानी र व्यापार हो भनेकै छ। तपाईहरुले पढ्नु भएको होला, मैले पढेको छु। अमेरिकाले एमसिसीकै वेबसाइटमा यो लगानी र व्यापार हो भनेकै छ। क्षेत्रीय व्यापार सन्तुलन गर्नको लागि एमसिसीले गरिबी देशमा लगानी गर्छ। होली वाइनले मातेकाहरू चाहिँ यसलाई निस्वार्थ वैदेशिक सहयोग ठान्दैछ। मेची कोशी गण्डकी बेच्ने विदेशीले दिएको विषलाई पनि अमृत ठान्छ। अमेरिकाले एमसिसीकै वेबसाइटमा यो लगानी र व्यापार हो भनेकै छ। क्षेत्रीय व्यापार सन्तुलन गर्नको लागि एमसिसीले गरिब देशमा लगानी गर्छ। होली वाइनकोले मातेकाहरू चाहिँ यसलाई निस्वार्थ वैदेशिक सहयोग ठान्दैछ। मेची कोशी गण्डकी बेच्ने विदेशीले दिने विदेशीले विष दिए पनि अमृत ठान्छ। देशमा हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार भन्ने कुरा खै कहाँ छ? यो चाहिँ क्रिटिसाइज है। देशमा हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार भन्ने कुरा खै कहाँ छ? हावाबाट बिजुली, पाइपमा ग्यास, नेपालभरि रेल, हिन्द महासागरमा पानी जहाज कुदिरहेकै छ। हावाबाट बिजुली, पाइपमा ग्यास, नेपालभरि रेल, हिन्द महासागरमा पानी जहाज कुदिरहेकै छ। देख्नुभयो होला नि राष्ट्रिय झन्डा। होली वाइनले मातेको सरकारलाई जनताले खुब हेपिरहेछ। होली वाइनले मातेको सरकारलाई जनताले खुब हेपिरहेछ। 5 वर्ष जेल, 15 लाख जरिवाना गरेपछि मात्र जनताले थाहा पाउँछ। एमसिसीको विरोध गरे कसैलाई हेगको जेलमा लैजाला भन्ने डर छ। एमसिसीको विरोध गरे कसैलाई हेगको जेलमा लैजाला भन्ने डर छ। कसैलाई किडनी ट्रान्सप्लान्ट कसले गरिदेला भन्ने पिर छ। कसैलाई सासु आमाको राजदूत पद खुस्केला भन्ने डर छ। होली वाइनको नसा लागेपछि एमसिसी त जसरी नै पास गर्नै पर्छ, गर्नै पर्छ। धन्यवाद।
धन्यवाद आदरणीय साथीलाई। यदि एमसिसी र होली वाइनको सिसी साट्न मिल्छ भने कृपया सांसदहरू होली वाइनकै सिसी लिएर आऊ, हामीलाई एमसिसी चाहिँदैन। म आदरणीय साथीलाई महेश विशीज्यूलाई आफ्नो क्यारिकेचर सुनाएर यो मासलाई भरपुर मनोरञ्जन दिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु आदरणीय साथी महेश विशी। र यस पछाडि हामी आजको विशेष वक्ता र अन्तिम वक्ताको रूपमा ज्ञानेन्द्र शाहीज्यूलाई तयारी अवस्थामा रहन अनुरोध गर्न चाहन्छु। अहिले महेश विशी क्यारिकेचरको लागि म सम्पूर्ण राष्ट्रप्रेमी दाजुभाइ तथा दिदीबहिनीलाई उद्घोष गर्न चाहन्छु, हामी एमसिसी विधेयकको विरुद्धको हस्ताक्षर अभियानको प्रदर्शनको तयारी प्रदर्शन गरिरहेका छौँ र अहिलेलाई महेश विशी साथीलाई क्यारिकेचरको लागि र यो जनसमुदायलाई देश डुबेको बेलामा पनि अलिकति हँसाइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु आदरणीय साथी।
सम्पूर्णलाई मेरो नमन छ। एकचोटि जोरदार ताली फिटिदिनु होला।
महुरीमा दियो बलेको देख्छु, महुरीमा दियो बलेको देख्छु, नेपालमा एमसिसी भित्रेको देख्छु, म पागल भए कि क्या, मेरा देशका नेताले देश बेचेको देख्छु, म पागल भए कि यहाँ, मेरा देशका नेताले देश बेचेको देख्छु। क्या हो ज्ञानेन्द्र बाबु, युवाहरूलाई धेरै उफार्नुहुन्छ अरे। अब कम्युनिस्टले योभन्दा अगाडि बन्दुकको नाल तताएको थियो, अहिले युवा तातिरहेको छन्, ठिकै हो जस्तो लाग्छ मलाई। आज पर्पोज डे भन्दा मैले सुनेको थिएँ है, आज पर्पोज डे हो भन्न मैले सुनेको थिएँ। अब हाम्रा युवाहरू, हाम्रा नेताहरू पनि विदेशी संस्कृति भित्राउन थालेछन्। मलाई कता कता लाग्यो, हाम्रा मैले सुने पनि थिएँ, हाम्रा कम्युनिस्ट नेताहरू स्त्री साह्रै प्रिय हुनुहुन्छ भनेर सुनेको थिएँ मैले। कतै पर्पोज डेमा त बिजी हुनुहुन्न होइन, त्यही भएर भित्रिया हो। नेपाल आइडल हेर्न छोडे भन्न सुनेको थिएँ मैले, भोइस अफ हेरे भन्न सुनेको थिएँ मैले, छोडे भन्न सुनेको थिएँ। अब हाम्रो बाँसुरी आइडल चल्या रहेछ, सारङ्गी र बाँसुरी आइडल, अनि हेर्न छोडिहाल्थे। अब सबै सांसदहरू आइडलमा जान्छन् कि भन्ने मलाई यहाँ पिर परिसक्यो। मैले सोचेको थिएँ जम्मै रेस्लिङका खेलाडी मात्रै छन्, उचार्ने थचार्ने कुर्सी पचार्ने भन्ने मात्रै छन् भनेर सुनेको थिएँ। अब कोही कोही उक्खा टुक्का हान्छ भन्ने मात्रै मैले सुनेको थिएँ, तर सङ्गीतकार पनि रहेछन् भने। अब मलाई लाग्दैछ अब एउटा सांसद भवनबाट एउटा बाँसुरी मन्त्री निस्किन बेर छैन। आजभोलि मैले सामाजिक सञ्जालमा धेरै देख्न थालेको छु। पहिला पहिला सुन्थेँ मैले माओवादी लडाकु भनेर, अनि अहिले इराकमा पनि सुनेको थिएँ धेरै लडाकुले ध्वस्त पारे भनेर। तर हाम्रा सामाजिक सञ्जाल, हाम्रा फेसमा पनि धेरै ठुला लडाकुहरू छन्, त्यो तपाईँहरूलाई थाहा होला मैले भन्दा बढी। यो देशमा मैले हाम्रा नेपालमा लगभग 100 जना जति सामाजिक सञ्जालमा एकदम ठुला लडाकु देखेँ, जसले कसै व्यक्तिले लगेर सिधै भनौँ न मान्छे मरेकै हुँदैन, जिउँदै हुन्छ, सिधै रिप लेख्दै हुन्छ, हार्दिक श्रद्धाञ्जली दिइसकेको हुन्छ, भरे देख्छु ऊ मान्छे सडकको गल्लीमा हिँडिरहेको हुन्छ। अनि सामाजिक सञ्जालमा 5-6 वटा यस्ता फाइटर विमानहरू छन्, कुरै नछोड्नुहोस्। यस्ता फाइटर विमानहरू छन्, सायद ती फाइटर विमान नेपालमा आयो भने, अमेरिका आयो भने अमेरिका नै ध्वस्त होला जस्तो लाग्छ। तर म भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु, ती जति पनि सामाजिक सञ्जालमा फाइटर विमान हुनुहुन्छ, जति पनि विदेशमा हुनुहुन्छ साथीहरू, जति पनि सामाजिक सञ्जालमा फाइटर विमान हुने लडाकु साथीहरूले एकचोटि सडकमा आएर देशका लागि लडिदिनु होला। अब यो ललित निवासको जग्गा प्रकरण पनि मैले भन्नै पर्यो, भन्नै पर्छ। अब कम्युनिस्ट निवास भन्न मैले सुनेको थिएँ, कम्युनिस्ट निवासभित्र काङ्ग्रेस निवासका मान्छे छिरेछन्, छिर्न छिर्न लाथे दैलोमा पुगेछन्। कम्युनिस्ट निवासमा काङ्ग्रेसका मान्छेलाई इन्ट्री छ भनेर भित्रबाट हड्डी फालिदिएछन्। अनि गच्छेदारले त्यही हड्डी समातेछन्, अनि बाँडी चुडी खाएछन्। हामीले हड्डी फालेको अहिले आएर हामीलाई हेप्ने भनेर भित्रबाट भनेछन्, मासु खानेलाई हड्डी खानेले हेप्ने भनेर भनेछन्। गच्छेदारले हामीमाथि गद्दार गर्ने भनेर समातेर लगेछन्। तर मलाई एउटा अलिकति मलाई दुःख पनि लाग्यो, आपत्ति पनि लाग्यो। के कुरामा लाग्यो भन्दाखेरि तपाईँले थाहा पाउनु भएको होला। अब सबै काङ्ग्रेसको ठेकापट्टा सबै गच्छेदारले समातेका रहेछन्, कम्युनिस्टको ठेकापट्टा जम्मै विष्णुले समातेका रहेछन्। अब एउटा ठेकेदारलाई त समाते, अर्को ठेकेदारलाई समातेन त, किनकि ठेकेदारलाई समातेपछि जग्गा किन्ने मान्छे पनि त जान्छ। अनि त्यहाँ अख्तियारले एउटा लिस्ट सार्वजनिक गरेछ, 103 पेजको भन्दा सुनेको थिएँ मैले पानाको। सबैभन्दा थोरै भ्रष्टाचार गरेर एउटा कविले भन्न सुने मैले। कविलाई सोद्धाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि, ए बाबु, म त चिया बिस्कुट मात्रै खाएको, चिया बिस्कुट पनि त्यत्रो पर्छ, 70-80 हजार पर्छ भन्ने मलाई थाहा थिएन भन्नुभयो। उहाँले सोध्नु भएछ, भन्नुभएछ हामीले जो पनि आएका छन् त्योमा संलग्न चिया बिस्कुट खानेदेखि नै कारवाही गर्दै लान्छौँ, तर करोड अरब खानेलाई त हामी सक्दैनौँ। किन भन्दाखेरि उहाँ पाना भरिसक्यो, उहाँहरूको नाम लिस्टमै अटा छैन, लिस्टमै अटा छैन। अब के भन्नुहुन्छ त? प्रमुख व्यक्तिले स्वीकार्नुलाई एकचोटि गद्दार भन्ने गरेका छन् विपक्षले, उहाँकै मैले प्रमुख व्यक्तिलाई ल्याउन चाहे, स्वीकार्नु होला।
भरभतीलाई ए बाबा, भरभती पिट्नुहोस् यार ताली, भरभतीलाई पिट्नुहोस्। मलाई पिटाएरै सम्झिरहेको छु मैले भरभती भरभतीलाई। विजय कुमार गच्छदारलाई गद्दार भनेर हुन्छ भरभती गद्दार भन्ने हाम्रो पार्टी सरकारमा छैन भने हामीलाई हेप्ने, सडकमा त हेपे त हेपे त अब सांसदमा पनि हेप्न थाल्छ भरभती। भरभतीलाई हड्डी खानेलाई समातेर हुन्छ यार, मासु खानेलाई पनि समात्नु पऱ्यो नि। भरभतीलाई मलाई त साथीहरू पार्टीभित्रबाट हेपिरहेको छ, म सबै गाली खाइरहेको छु। भरभती आर्जले पनि मलाई गाली खुवाइरहेको छ। भरभतीलाई एफसिसी भनेको छ, एफसिसी भनेको छ। What is FCC? What is FCC? भरभती त्यो अस्ति भनिसकेको छ, उता घरकै भनिसकेको छ।
अब अर्का व्यक्ति आउनुहुन्छ। मैले निश्चित रूपमा मैले के भन्न चाहन्छु भन्दाखेरि मैले अहिलेका जति पनि लडाकु साथीहरू हुनुहुन्छ मेरो कमरेड लाल सलाम अभिवादन छ। मैले के भन्न चाहन्छु भन्दाखेरि एमसिसी भने एमसिसी नै हो, त्यो हिमालयन सिसी पनि होइन, त्यो नराकीले खानुभयो। मैले बारम्बार मुने भन्छु, मलाई चाहिने सिसी हो मात्रै भन्छन् जनताले। कसैले त मिनियर कर्पोरेट के के भन्न थालेका छन्। मलाई अङ्ग्रेजी त्यति आउँदैन, तै पनि अमेरिका जान्छु म। एमसिसी भने एमसिसी नै हो, सी भने हामीलाई चाहिने चाहिने कुराहरू मात्रै समेटेका छौँ हामीले त्यसमा। अब च्यालेन्जहरू धेरै छन्, अर्को सी भने त्यही हो। अब मैले एउटा प्यारोडी सङ गाउन चाहेँ, कृपया एकताल जोरदार सबैले ताली पिटिदिनु होला। हे आजकल उनको के बस्यो बानी, ताली एकचोटि। ए ए कोही कोही बिग्रे पैसाले, सांसद बिग्रे पैसाले, कोही कोही बिग्रे पैसाले, सांसद बिग्रे पैसाले। ए आजकल उनको के बस्यो बानी, दिनका दिनै सांसद भवन धाउने, सांसद भवन आउने, ए सांसद भवन आउने, कुर्सी उचार्ने थचार्ने, पार्टी अवरोध गर्ने, सांसद अवरोध गर्ने। अरू के भने म गीतै बिर्सेँ। मैले कसरी चित्त बुझाउनु, मेरो चित्तै बुझे छैन, मेरो चित्तै बुझे छैन। मैले हान्ने उखान टुक्का उता हानिराखन्। अब ज्ञानेन्द्र नाम लिएँ है मैले, फेरि मुद्दा नहाल्नु होला। उहाँले बारम्बार भनिरहनुहुन्छ रहनुहुन्छ, दम छ, हिम्मत छ। कहाँबाट दम र हिम्मत हुनु बिरामी मान्छेसँग? त्यही पनि बारम्बार फेरिरहनुपर्छ। धन्न मिडियाको सामु चाहिँ उभिएर हिँड्नुपर्छ कहिलेकाहीँ। भोलि हेडलाइनै गलत आइदियो भने बर्बाद हुँदैन। अब मैले छुट्याउन चाहेँ, अब उहाँलाई नै निम्त्याउन चाहन्छु, स्वीकार्नु होला। होइन बाँके फुइगुरी लारुले माइतीघर तताएको छ भने मैले पनि सुनेको थिएँ। होइन सारा गिरेटे भन्छ, उखा चुका हाने भन्छ, यहाँ यमराजले मलाई नि हानिरहेको छ। होइन सरकारले नराम्रो नराम्रो काम गरे मात्रै भन्छ, सरकारको मान्छेको परिवारको लागि त हामीले राम्रो काम गरेका छौँ, हो नि। जनताको लागि नगरे पनि सरकारको परिवारको लागि त गरेका छौँ। विष्णुजीको परिवारको लागि राम्रै काम गरेका छौँ। गद्दार आउँछ फेरि, गच्छेदारको लागि राम्रै काम गरेका छौँ, हाम्रा कार्यकर्ताको लागि राम्रै काम गरेका छौँ। अलि 3 करोड जनताको लागि मात्रै भएन जस्तो लाग्छ मलाई।
अब अन्तिममा मुस्कान पासाको क्यारेक्टर सहित म बिदा हुन चाहेँ। कृपया जोरदार ताली पिटिदिनु होला।
तालीमा नै इनर्जी आउँछ भनेर ताली पिट्दिनु होला भने मैले।
को ज्ञानेन्द्र बाउ म त हेर्दा हेर्दै अचम्म लाग्यो भनेको। कुटी हाँस्ने कुटी हाँस्ने वा फेरि यो काठमाडौँको मात्रै नेवार भनी सोचे होला, यो देशको नागरिक हो भनेको। कुटी आन्दोलनमा मात्र होइन, म यो एमसिसी विरुद्धको आन्दोलन पनि आएको छु भनेको। फोटोरीले यो ज्ञानेन्द्र शाहीको भाषण दिँदाखेरि चिरिङ्ग करा शरीर लौरे चिङ्रिङ्ग पुरै जिन्दाबाद मुर्दाबाद हानी जस्तो लाग्छ वा। घरमा जाँदाखेरि फोटोरीले भाषण नखाने रहेछ, कुचुली हान्छ भनेको। कुचुली हान्दाखेरि म त ठुचुर्कै भइदिन्छु। कुटी हाँस्ने कुटी हाँस्ने, हाँस्ने बेला आएको छैन, देश बेच्ने लागिसक्यो। हस्त धन्यवाद छ।
धन्यवाद। यो मासलाई केही तताएर मनोरञ्जन व्यक्त गर्नुभएकोमा आदरणीय साथी महेश विशीलाई। ओलीज्यू जितेर के पायौ, शेरबहादुर हारेर के पायौ, भाषणमा जुन तारा झारेर के पायौ, तडपाएर जनता चुसेर यो देश, तडपाएर जनता चुसेर यो देश, पुस्तौँ पुग्ने गरी पोको पारेर के पायौ, पुस्तौँ पुग्ने गरी पोको पारेर के पायौ। आखिर मिलिजुली लुट्नै रहेछ देश, आखिर मिलिजुली लुट्नै रहेछ देश, सिंह दरबारलाई गाउँ गाउँमा पुर्याएर के पायौ। तिमीलाई 12।